सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको वचनमा चाहिँ विशेष गरी येशू प्रभुले हामीलाई सिकाउनु भएका शिक्षाको विषयमा, किनभने हामीले परमेश्वरको वचनलाई चाहिँ पालन गर्नुपर्छ अनि उहाँको वचन पालन गर्दाखेरि हामीलाई चाहिने शिक्षाहरू हामीले बुझ्नै पर्ने, हामीले चाहिँ एकदमै त्यो कुरालाई चाहिँ त्यसलाई चाहिँ एकदमै मनमा लिनुपर्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ। यसमा केही बुँदाहरू छन्। हामी छवटा सातवटा बुँदा चाहिँ यहाँ दिएको छ। त्यो सातवटा बुँदा हामी आज वचनबाट, बाइबलबाट वचन हेर्दै आजको वचनतर्फ हामी जानेछौँ। यहाँनिर विशेष गरी येशू प्रभुले हामीलाई सुसमाचार पुस्तकमा तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ धेरै प्रकारका उपदेशका कुराहरू उहाँले दिनुभएको छ। डाँडाको उपदेश जस्तै मत्तीको 5 अध्यायमा होइन, अनि मत्तीको 13 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि त्यहाँ सातवटा दृष्टान्तहरू चाहिँ येशू प्रभुले चाहिँ हामीलाई दृष्टान्तहरूबाट, उखानहरूबाट चाहिँ सिकाउनु भएको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। ती सबै कुराहरू के हो भनेदेखि चाहिँ हामीलाई परमेश्वर येशू प्रभुमा विश्वास गरेकै कारणले गर्दाखेरि ठिक प्रकारले त्यो शिक्षा दिनको लागि र ठिक प्रकारले चाहिँ वचनलाई पालन गर्न सकियोस् भन्नको लागि चाहिँ उहाँले दिनुभएका ती शिक्षाहरू हुन्। हामी सुसमाचारको पुस्तकहरूमा उहाँले गर्नुभएका कार्यहरू, उहाँले गर्नुभएको धेरै कुराहरू छन्, आश्चर्य कर्महरू छन्। ती सबै कुराहरूले गर्दाखेरि हामीलाई चाहिँ एकदमै एउटा आशिष मिल्छ, जुन आशिषले चाहिँ हामीलाई परमेश्वरको त्यो नजिकमा जानको लागि अझै हामीलाई प्रोत्साहन मिल्ने गर्दछ। हामी पहिलो नम्बरमा हामी हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर मुक्तिको विषयमा हामी हेर्नेछौँ होइन। मुक्तिको विषयमा चाहिँ प्रभु येशूले सिकाउनु भएको छ। अनि यूहन्नाको 3 अध्यायको 1देखि 15 पदसम्म हामी हेऱ्यौँ भनेदेखि त्यहाँनिर एकजना व्यक्ति छन् होइन। अनि जुन व्यक्ति चाहिँ येशू प्रभुलाई भेट्न चाहन्छन्, अनि तिनी चाहिँ तिनको आफ्नो चाहिँ त्यो प्रेस्टिज भन्छ नि होइन, आफ्नो चाहिँ एउटा उनको आफ्नो जुन पेसाको कारणले गर्दाखेरि उनी सभाघरको पुजारी मध्येको एकजना व्यक्ति भएको कारणले गर्दाखेरि उनले येशू प्रभुलाई चाहिँ राति चाहिँ येशू प्रभुलाई भेट्न जान्छन्। तिनको नाम के थियो? येशूलाई राति भेट्न जाने एकजना व्यक्ति छन् नि, पुजारी निकोदेमस भन्ने एकजना व्यक्ति छन् होइन। तिनले चाहिँ येशू प्रभुलाई राति भेट्न गएका छन् होइन। अनि कति थियोलोजियनहरूले चाहिँ के भन्छन् भनेदेखि निकोदेमसले येशू प्रभुलाई विश्वास गर्थे। उनी आफ्नो त्यो यहुदी समाजमा भए पनि येशू प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूमध्ये चाहिँ उनी थिए भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ येशू प्रभु त्यो मुक्तिको एकदमै आवश्यक पर्ने, जस्तोसुकै धनाढ्य व्यक्ति भए पनि, जस्तोसुकै प्रकारको व्यक्ति मान्छे भए पनि उहाँले चाहिँ हामीलाई त्यो ठिक प्रकारको शिक्षा दिनको लागि उहाँले त्यो मुक्तिको जुन छ त्यो शिक्षा चाहिँ हामीलाई दिनुभएको छ। यहाँनिर सामरी स्त्रीको विषयमा पनि हामी यहाँ पाउँछौँ होइन। सामरी स्त्रीलाई चाहिँ जीवित पानीको विषयमा चाहिँ यहाँनिर बताउनु भएको छ होइन। येशू प्रभुले चाहिँ त्यो सामरी स्त्रीहरूलाई चाहिँ के गर्थ्यो भनेदेखि यहुदी समाजमा चाहिँ अलिकति तल्लो नजरले चाहिँ हेर्थे। उनीहरूसँग चाहिँ उनीहरूले खाएका, उनीहरूले छोएको त्यो पानीहरू चाहिँ खान्थेनन् होइन। त्यो छुवाछुतको अलिकति भेदभाव चाहिँ गरिन्थ्यो उनीहरूलाई। त्यसले गर्दा येशू प्रभुले चाहिँ त्यो पानीको रूपमा होइन, उहाँले दिने पानी छ, जुन पानी चाहिँ जिउँदो पानी छ, त्यो पानीको विषयमा चाहिँ येशू प्रभुले त्यो पानीकै, यो पानीलाई बताएको होइन कि उहाँले चाहिँ येशू प्रभुले मुक्तिको विषयमा चाहिँ त्यो सामरी स्त्रीलाई बताएको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। यूहन्नाको 6 अध्यायमा हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर उहाँले भोकाउने आत्मालाई चाहिँ साँचो रूपले सन्तुष्ट पार्ने रोटी हुँ भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ त्यहाँनिर होइन। लुकाको 7 अध्यायको 47 र 48 पदमा तपाईँ हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ आफ्नो पापको पश्चाताप गर्नेलाई चाहिँ उहाँमा पाप क्षमा दिने शक्ति छ भन्ने कुरा चाहिँ उहाँले सिकाउनु भएको छ। अनि यी सबै कुराहरू चाहिँ मुक्ति चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरालाई चाहिँ विशेष गरेर अझै अझै उहाँले चाहिँ विस्तृत रूपमा चाहिँ मत्तीको 11 अध्यायको 28देखि 30, 28देखि 30 पदसम्म तपाईँ त्यहाँ हेर्नुभयो भनेदेखि चाहिँ मेहनत गर्ने र बोझले दबिएका व्यक्तिहरूलाई चाहिँ येशू प्रभु कहाँ बोलाउनु भएको छ उहाँले। अनि तिनीहरूलाई चाहिँ विश्राम दिने कुराहरू चाहिँ त्यो मुक्ति र अनि आत्मिक जीवन आत्मिक आत्मामा चाहिँ विश्राम दिने कुरा चाहिँ येशू प्रभुले आफ्ना चेलाहरूलाई होइन त्यो निम्तो भन्नाले आफ्ना त्यो ती जनहरूलाई चाहिँ बोलाउनु भएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। अनि मुक्तिको निम्ति यो निम्तो सहरका सडकहरू भयो होइन, र गल्लीमा डुली हिँड्ने गरिबहरू र लुला र अन्धाहरूलाई पनि उहाँले चाहिँ मुक्तिको लागि येशू प्रभुले ती व्यक्तिहरूलाई बोलाउनु भएको कुरा चाहिँ हामी आज बाइबलमा हामी भेट्छौँ। अनि अर्को कुरा चाहिँ उडाउ पुत्रको विषयमा पनि हामी देख्न सक्छौँ होइन। त्यहाँनिर चाहिँ उडाउ पुत्रलाई पनि फेरि आफ्नो बाबाको घरमा आएर बस्नको लागि त्यो खालको त्यो जुन भिजुअल छ त्यहाँनिर, त्यो भिजुअललाई चाहिँ एउटा मुक्तिको रूपमा चाहिँ होइन, जसरी आफ्नो बाबाको घरमा होइन, जस्तै हामी प्रभु येशूको घरमा अथवा उहाँको राज्यमा आउनुको मतलब के हो भनेदेखि मुक्तिको अनुभव गर्ने, मुक्ति पाउने हो भन्नु खोजेको। सजिलो भाषामा भन्दाखेरि चाहिँ मुक्ति पाउनुलाई चाहिँ येशू प्रभुले सबै व्यक्तिहरूलाई बोलाउनु भएको छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि प्रभुमा विश्वास गर्नेहरूको दैनिक जीवनको निम्ति पनि उहाँले केही कुरा बताउनु भएको छ बाइबलमा। हामी हेऱ्यौँ भनेदेखि उहाँले चाहिँ मत्तीको 5 अध्यायको 33देखि 48 पदसम्म तपाईँ हेर्नुभयो, त्यहाँनिर हेर्नुभयो भनेदेखि अनि झुटो कसम नखाने विषयमा त्यहाँनिर गरिएको छ होइन। अर्को जस्तै एउटा कसैले एउटा गालामा हालिदिन्छ भनेदेखि अर्को गाला पनि थापिदिने कुराहरू त्यहाँनिर तपाईँ पाउन सक्नुहुन्छ होइन। अनि शत्रुहरूलाई चाहिँ प्रेम गर्ने कुराहरू छन्। अनि यी सबै कुराहरू चाहिँ हाम्रो व्यवहारिक जीवनमा चाहिँ पालन गर्नुपर्ने कुराहरू चाहिँ हुन्। अनि यसको यो होइन कि हामीले चाहिँ गएर चाहिँ कसरी गाला हाल्ने बित्तिकै झ्याप्पै अर्को गाला थाप्न, त्यसको भन्नुको अर्थ के हो भनेदेखि हामी चाहिँ नम्र हुनुपर्छ भन्न खोजेको यहाँनिर। त्यसले गर्दाखेरि हामीले अर्को पनि के कुरा सिक्न सक्छौँ भनेदेखि दान होइन, दिने कुराहरू चाहिँ यहाँनिर बताइएको छ। दिने कुराहरू चाहिँ गुप्तमा दिनुपर्छ र अनन्त लगानी गर्नको लागि चाहिँ उहाँले गुप्तमा दिने कुराहरू चाहिँ यहाँनिर सिकाउनु भएको छ। अनि येशूले चाहिँ प्रार्थनाको विषयमा पनि आफ्ना चेलाहरूलाई सिकाएको कुरा हामी देख्न सक्छौँ होइन। मत्तीको 6 अध्यायमा हामी पाउँछौँ। त्यहाँनिर अनि ती पदहरूमा चाहिँ हामी हेऱ्यौँ भनेदेखि चाहिँ कसरी हामीले प्रार्थना गर्ने, कसरी प्रभुमा चाहिँ हामी नजिक हुने भन्ने विषयमा चाहिँ हामीले त्यो पदहरूमा हामी भेटाउँछौँ, जसले चाहिँ प्रभु येशूले आफ्ना आफ्ना मानिसहरूलाई प्रार्थना गर्न सिकाउनु भयो। अनि अर्को कुरा चाहिँ अनि हामीलाई चाहिँ त्यो प्रार्थनामा अझै हामी गयो भित्र हेऱ्यौँ भनेदेखि त्यहाँनिर कस्तो भने आफूले पनि क्षमा माग्ने र अरूलाई पनि क्षमा दिने कुरा चाहिँ, क्षमा लिने दिने कुरा पनि यहाँनिर त्यो प्रार्थनामा चाहिँ बताएको कुरा हामी देख्न सक्छौँ। अनि उहाँले चाहिँ प्रार्थना गर्दाखेरि जहिले उपवासको निम्ति उपवास प्रार्थना गर्ने कुराहरू चाहिँ यहाँनिर गरिएको छ। येशू प्रभुले मत्तीको 6 अध्यायको 16देखि 18 पदमा तपाईँ त्यहाँ हेर्नुभयो भनेदेखि चाहिँ अनि उपवास सम्बन्धी शिक्षा चाहिँ उहाँले दिनुभएको छ। अनि यहाँ अनि अर्को कुरा चाहिँ हामी यहाँ अर्को कुरा के पनि सिक्छौँ भनेदेखि उहाँले त्यो व्यवहारिक रूपमा सिकाउने कुराहरूलाई चाहिँ मुक्तिको निश्चयतादेखि लिएर अनि कसरी प्रार्थना गर्ने, कसरी कस्तो किसिमले अरूलाई दान दिने होइन, दिने कुराहरूमादेखि लिएर चाहिँ यी सबै कुराहरूलाई चाहिँ कसरी आत्मिक रूपमा चाहिँ अगुवाई गर्ने, विश्वासीहरूलाई अगुवाई गर्ने र त्यो आत्मिक जीवनलाई चाहिँ अझै कसरी फस्टाउने भन्ने कुराहरूलाई पनि यहाँनिर चाहिँ येशू प्रभुले आफ्ना जनहरूलाई जसले चाहिँ प्रभुलाई विश्वास गर्छन् ती व्यक्तिहरूलाई चाहिँ एउटा प्रोत्साहनको रूपमा चाहिँ उहाँले दिनुभएको शिक्षाहरूको विषयमा हामी यहाँ यी पदहरूमा हामी भेटाउँछौँ होइन। लुकाको 16 अध्यायमा, यूहन्नाको 16 अध्याय, लुकाको 12 अध्यायमा ती पदहरूमा पनि हामीले कसरी प्रभुलाई चाहिँ विश्वास गर्ने, कस्तो कस्तो प्रकारले हिँड्ने त्यो विश्वासमा भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि झुटा शिक्षा र फरिसीहरूको विषयमा पनि उहाँले बताउनु भएको छ होइन विश्वासीहरूलाई, किनभने 2000 वर्ष अगाडि नै उहाँले विश्वास त्यो विश्वासीहरूको बिचमा पनि ती झुटा शिक्षकहरू आउँछन्, जसले चाहिँ भड्काउने काम गर्छन्, होइन? म नै येशू हुँ अनि मलाई नै विश्वास गर भन्ने मान्छेहरू पनि देखा पर्छन्। अहिलेको संसारमा हामीले धेरै झुटो शिक्षाहरू देख्न सक्छौँ नि, होइन? अनि तिनीहरूले चाहिँ प्रभु येशूको वचनलाई ठिक प्रकारले विश्वास गर्नु नगरेर अनि एउटा बगाउने बाटोमा, एउटा त्यो असल बाटो होइन कि अनि त्यो झुटो बाटोमा चाहिँ लाग्ने मान्छेहरू पनि हामी संसारमा भेट्छौँ। र ती व्यक्तिहरूलाई चाहिँ कसरी प्रभुले फेरि आफ्नो ठाउँमा ल्याउनुहुन्छ भन्ने कुरालाई पनि हामी यहाँनिर देख्न सक्छौँ। अनि एउटा त्यो कुराहरूबाट चाहिँ हामी होसियार रहनु, त्यो झुटो शिक्षाको कुराहरूबाट पनि हामी होसियार रहनुपर्छ भन्ने कुरालाई चाहिँ यहाँनिर विशेष गरी जोड दिएको छ। मत्तीको 16 अध्यायको 6 पदमा लेखिएको छ कि होसियार रहो र तिमीहरू चाहिँ फरिसी र सदुकी जस्तो चाहिँ तिमीहरू नहो, जसले चाहिँ देखावटी रूपमा चाहिँ प्रभुलाई विश्वास गरे जस्तो गर्छन्, तर भित्री रूपमा चाहिँ उनीहरूले प्रभुलाई इन्कार गर्छन् भन्ने कुरा चाहिँ उहाँले चेतावनीको रूपमा येशू प्रभुले आफ्ना जनहरूलाई बताउनु भएको छ झुटा शिक्षाको बारेमा, होइन? अनि भण्डारी जुन चाहिँ कस्तो भनेदेखि सम्पत्ति, आफूले कमाइ गरेको सम्पत्तिहरूलाई पनि कसरी सदुपयोग गर्ने, कस्तो प्रकारले कमाइ गर्ने, त्यो कमाइ गरेको त्यो सम्पत्तिहरूलाई चाहिँ सम्पत्तिको विषयमा पनि बताउनु भएको छ र सम्पत्तिलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा पनि प्रभु येशूले आफ्ना विश्वासीहरूलाई चाहिँ, आफ्ना ती जनहरूलाई चाहिँ सिकाउनु भएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। किनभने यस इसाईहरूले जथाभावी पैसा कमाएर चाहिँ, होइन, त्यसलाई जथाभावी खर्च गर्न चाहिँ उहाँले स्वतन्त्र रूपमा दिनुभएको छैन। किनभने पैसा चाहिँ कस्तो भनेदेखि खराबीको जड हो नि त, होइन? खराबीको जड भएको कारणले गर्दाखेरि हामीलाई त्यसले चाहिँ भ्रष्टाचार अथवा विभिन्न किसिमका अइमानदारिताका कुराहरूमा चाहिँ हामीलाई फसाउने कामहरू गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी इसाईहरू प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ ती पैसाको कुराहरूमा, सम्पत्तिको कुराहरूमा चाहिँ हामी धेरै होसियार हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर सिकाउनु भएको छ। अनि प्रभुले चाहिँ, येशू प्रभुले स्वर्ग र नर्कको विषयमा पनि उहाँले शिक्षा दिनुभएको छ, होइन? मत्तीको 25 अध्यायको 1 पदमा, यहाँनिर 41 पदमा, 25 को 41 मा के लेखेको छ भनेदेखि, ए श्रापित हो, शैतान र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्त आगोमा मबाट दूर होइजाऊ, होइन? मबाट दूर होइजाऊ भनेर चाहिँ यहाँनिर त्यसरी हकार्नु भएको, होइन? शैतानलाई हकार्नु भएको पनि छ यहाँनिर। अनि अर्को कुरा चाहिँ कस्तो भनेदेखि मर्कुसको 9 अध्यायको 42 र 48 पदमा के लेखेको छ भनेदेखि, किरा पनि नपर्ने, आगो पनि ननिम्ने नर्कबाट बच्न पर्ने खास चेतावनी दिएको छ, होइन? 44 पद, 46 पद र 48 पदमा, मर्कुसको 9 अध्यायको 42 देखि 48 पदमा तपाईँ हेर्नुभयो भने त्यहाँनिर चाहिँ एउटा एकदमै नर्कको त्यो एकदमै डरलाग्दो त्यो कुराहरूलाई चाहिँ यहाँनिर किरा पनि कहिले पनि नमर्ने अरे, आगो पनि कहिले पनि ननिम्ने, त्यस्तो खालको नर्कको विषयमा पनि उहाँले बताउनु भएको छ। र उहाँलाई चाहिँ विश्वास गर्ने जसले चाहिँ अन्तिमसम्म विश्वास गर्छ, जो चाहिँ अन्तिमसम्म स्थिर रहन्छ, तिनीहरूको लागि चाहिँ त्यो राज्य, जीवनको मुकुट जुन राज्य चाहिँ प्रभुले दिनुभएको छ, त्यो पश्चाताप गर्नेहरूलाई चाहिँ उहाँले त्यो मुकुट दिन भनेर उहाँले स्वर्गको राज्य पनि उहाँले बनाउनु भएको छ, होइन? किनभने जब पश्चाताप गरेर क्रुसमा आउने व्यक्तिहरूलाई, होइन, आफ्नो क्रुस आफूले बोकेर चाहिँ आउने व्यक्तिहरूलाई उहाँले चाहिँ त्यो स्वर्गको राज्य दिने प्रतिज्ञा गर्नुभएको छ। अनि हामी अलि छिटो गर्नेछौँ यहाँनिर। छैटौँ पदमा, छैटौँ नम्बरमा चाहिँ हामी के देख्छौँ भनेदेखि यदि सबै कुरा गऱ्यो, होइन, यो स्वर्ग राज्यको कुराहरू हरेक कुरा भए पनि अनि महत्त्वपूर्ण कुरा के हो भनेदेखि हामीले चाहिँ प्रभु येशूको वचनलाई सुनेर पालन गरेर हामीले चाहिँ फल चाहिँ फलाउन सकिएन भनेदेखि चाहिँ त्यसको चाहिँ अर्थ चाहिँ हुँदैन, होइन? त्यसले गर्दाखेरि यहाँनिर यूहन्नाको 15 अध्यायको 1 देखि 17 पदमा तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ दाखको बोट र हाँगाहरूको विषयमा चाहिँ उहाँले बताउनु भएको छ। किनभने जहाँ चाहिँ जुन हाँगा चाहिँ फल फलाइँदैन त्यो हाँगालाई चाहिँ काटिने कुरा चाहिँ त्यहाँनिर गरिएको छ। नेभाराको बोटलाई चाहिँ उहाँले त्यो, होइन, अभिशाप दिएको कुरा पनि हामी देख्न सक्छौँ। अनि त्यस्ता फलका कुराहरू छन् जुन फल चाहिँ हामीले फलाउनुपर्छ हैन। जस्तै तपाईँले गलातीको 5:22 देखि तपाईँ त्यहाँ हेर्नु, 22 र 23 हेर्नुभयो भनेदेखि चाहिँ 9वटा फलको कुराहरू छन् हैन। अनि नम्रताको पाठहरू त्यहाँनिर सिकाइएको छ हामीलाई चाहिँ कसरी त्यो फलहरू फलाउने, के हो फलको विषयमा भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ देखिएको छ, लेखिएको छ। त्यहाँ त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ हुन जरुरी हुन्छ भन्ने कुरालाई चाहिँ हामीले स्पष्ट रूपमा बाइबलमा हामी भेट्टाउन सक्छौँ। र भविष्यवाणीको कुराहरू चाहिँ अन्तमा हामी महत्त्वपूर्ण कुरा के हो भनेदेखि हामीले चाहिँ भविष्यवाणी चाहिँ कसरी पुरा भयो, येशू प्रभुमा चाहिँ कसरी त्यो भविष्यवाणी चाहिँ पुरा भएर आउन सक्यो भन्ने कुरालाई चाहिँ हामी अध्ययन गर्न सक्छौँ मत्तीको 24 अध्यायमा हैन। मत्तीको 24 अध्यायमा चाहिँ पछि हुने घटनाहरूको विषय हैन, अन्तमा हुने घटनाहरूको विषयमा त्यहाँनिर लेखिएको छ। अनि उहाँले चाहिँ त्यो घटनाको विषयमा चाहिँ पहिले नै विश्वासीहरूको माझमा चाहिँ बताउनु भएको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ हैन। राष्ट्रहरूको बिचमा चाहिँ राष्ट्र राष्ट्र बिचमा चाहिँ त्यो हैन झगडा कुराहरूदेखि लिएर आफ्नो पारिवारिक झगडादेखि लिएर अनि भूकम्प अनि अनिकाल, यो त्यस्ता कुराहरू छन् जुन चाहिँ पछि आउँदै गरेका छन्। अहिले पनि हामी यो संसारमा धेरै रोग व्याधिहरू देखिरहेका छौँ होइन, कोरोना पनि त्यसमध्ये एउटा पर्छ होइन। ती सबै कुराहरू के भनेदेखि चाहिँ येशू प्रभुले गर्नुभएको, पहिले गर्नुभएको त्यो भविष्यवाणी हो जुन चाहिँ आज पुरा भएको छ। उहाँ आफै आउनुमा पनि पहिले भविष्यवाणी गरिएको थियो अनि येशू प्रभु आफ्नो जीवन पनि भविष्यवाणी अनुसार पुरा भएर अनि उहाँले गर्नुभएको भविष्यवाणी पनि अहिले पुरा हुँदै गरेको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि आज हामीले हेऱ्यौँ 1 देखि सातवटा लगभग सातवटा शिक्षाको विषयमा हामीले हेऱ्यौँ यहाँनिर। तपाईँको जीवनमा चाहिँ त्यस्ता कुराहरू धेरै छन् अझै, जुन कुरा चाहिँ हामीलाई प्रभुले सिकाउनु भएको त्यो बाटो छ, त्यो बाटोमा चाहिँ हिँड्नको लागि होइन। किनभने हामी वचन पालन गर्छौँ, वचन पालन गर्नुपर्छ होइन, उहाँको वचनलाई ठिक प्रकारले पालन गर्नुपर्छ भने भन्छ, तर चाहिँ कसरी पालन गर्ने हो त, के हो त भन्ने कुरालाई चाहिँ विशेष हामीले आज मनन गर्न सकेका छौँ। त्यो कुरा हो जुन चाहिँ प्रभु येशूले हामीलाई व्यवहारिक रूपमा शिक्षा दिएर उहाँले जानुभएको छ। उहाँ आफैले पनि पालन गर्नुभयो, त्यो कारणले गर्दाखेरि हामीले पनि त्यो बाटोमा हिँड्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले सिकाएर जानुभएको छ। आमेन। हुन्छ, धन्यवाद। आउनुहोस्, हामी यो समय प्रार्थना गर्नेछौँ। प्रार्थना गरौँ कि हाम्रो सोन नेपाली सङ्गतिले चाहिँ प्रभुको डर मान्न सकोस् होइन, अनि प्रभुको वचनलाई चाहिँ पालन गर्न सकोस्, उहाँको शिक्षालाई चाहिँ ठिक प्रकारले बुझ्न सकुन् भनेर चाहिँ हामी प्रार्थना गर्नेछौँ। अनि आउने दिनहरूमा हामी अझै लगातार यसरी प्रार्थना गर्दै अगाडि बढ्नको लागि तपाईँहरूले प्रार्थना गरिदिनु। नेपालमा अहिले कोरोना धेरै बढिरहेको छ होइन, अनि कोरियामा पनि अहिले इथियोनमा जुन अहिले त्यो जुन भाइरसको कारणले गर्दाखेरि होइन त्यो क्लबबाट अझै बढिरहेको हामी देखिरहेका छौँ। यी सबै कुराहरू चाहिँ हामीले होसियार गर्नुपर्ने कुराहरू छन्। कति कुराहरू हामीले आफ्नो व्यवहारिक जीवनमा मास्क लगाउने, हातहरू धुने, ती कुराहरूलाई चाहिँ तपाईँले याद गर्नुभयो भने निश्चय नै हामीले कोरोनालाई चाहिँ चाँडै नै भगाउन सक्नेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिनेछौँ, तपाईँले हामीलाई यसरी प्रार्थना गर्ने मन दिनुभयो, सङ्गति गर्ने मन दिनुभयो, त्यसको लागि धन्यवाद दिनेछौँ। आज कतिजना व्यक्तिहरू आउन सकेनन्, तपाईँको ती जनहरूलाई तपाईँले सङ्गति दिनुहोस्, अनलाइनबाट भए पनि उनीहरूलाई सङ्गति दिनुहोस्, ताकि तपाईँ परमेश्वरको अनुग्रह कृपामा अगाडि बढ्दै जानलाई प्रभु मद्दत गर्नुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ।
यसपालि हामी थोरै भए पनि तपाईँको महिमा गर्न हामी पाएका छौँ। हे प्रभु, तपाईँ बारेमा हामीले आफ्नो वचन, आफ्नो राष्ट्रको बाटोमा लगेर प्रभु वचन सुन्ने र आज्ञा पालन गर्नेलाई आशिष आशिष दिनको लागि साँच्चै प्रभु,
कोरियामा धेरै अहिले कोरिया मात्रै नभएर प्रभुजी नेपालमा अनि प्रभु विश्वमा धेरै यो कोरोना भाइरसको कारणले गर्दा मानिसहरू अनि अप्ठ्यारोमा परिरहेका छन्।
हामी तपाईँ प्रभुको छोराछोरी भएको नाताले हामी प्रभुको आज्ञाकारी छोराछोरी बन्न सकौँ।
उनीहरू धेरै बिजोग अवस्थामा छ प्रभुजी। तपाईँ धेरै मान्छेहरू त्रसित छन्, धेरै मान्छेहरू एकदमै आकाङ्क्षित छन् प्रभुजी।
हरेक पल हरेक परिस्थितिमा तपाईँको वचनको मुताबिक जीवन जिउने व्यक्ति हामीलाई बनाउनुहोस्।
उनीहरूलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। तपाईँको ती वचनमा तल्लीन रहनको लागि, त्यो वचनलाई पालन गर्दै अगाडि बढ्नको लागि प्रभुजी तपाईँ परमेश्वरले ती हामीलाई फल फलाउने व्यक्ति अनि होसियार रहनको लागि संसारमा प्रभुजी अनि विभिन्न किसिमका यस्ता घटनाहरू छन् जुन घटनाहरूबाट हामी
म यही प्रार्थना गर्न चाहन्छु, जीवनको अन्तघडीसम्म तपाईँ प्रभुको आज्ञाकारी भएर तपाईँ प्रभुलाई मनपर्ने महिमा दिनको लागि, मनपर्ने जीवन जिउनको लागि हामीलाई सहायता गर्नुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्, ताकि हामी तपाईँ प्रभुको आज्ञाकारी भएर तपाईँ प्रभुको आशिषको भागीदारी बन्न सकौँ।
होसियार रहँदै अगाडि बढ्नको लागि प्रभु मद्दत गर्नुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ, धन्यवाद दिनेछौँ। अनि आज हामीलाई यसरी सङ्गति दिनुभएको लागि प्रभुजी हाम्रो आत्मिक जीवनमा अगाडि बढ्नको लागि तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ।
हे प्रभु, हामीलाई अनुग्रह गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, कृपा गर्नुहोस्। हाम्रो उद्धार गर्नुहोस्, सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, महिमा।
अनि आज आउनु नसक्ने तपाईँको जनहरूलाई पनि तपाईँले आशिष दिनुहोस् प्रभुजी। आउने दिनहरूमा आएर फेरि हामी एक ठाउँमा भेला भएर तपाईँकै महिमा गर्नको लागि तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दछौँ। प्रार्थना गर्ने मन दिनुभएको लागि अनि आफूले पाएको आशिष बाँड्ने मौका दिनुभएको लागि धन्यवाद दिँदै यो सम्पूर्ण बिन्ती प्रार्थना धन्यवादको भेटी माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस्, हामी आफ्नो ठाउँमा खडा भएर प्रभुले सिकाउनु भएको प्रार्थना गरेर आज सङ्गति हामी अन्त गर्नेछौँ। 1, 2, 3। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको